युट्युबको चाहिँ नयाँ रुल्स आउँदैछ, त्यसमा चाहिँ के हो भने।
कोहीसँग फोनमा बोल्न मिल्छ भने फोनमा बोलौँ, त्यसपछि हो भने म तपाईँलाई पैसा दिउँला। खै छोराको फोटो हेरौँ। आफ्नो छोराको त्यस्तो सानो छोराको फोटो देखेर यसरी मागेर हिँड्नु भएको हो भने चाहिँ पाप लाग्छ तपाईँलाई। हेर्नुहोस्, साँच्चै हो नि होइन?
साँच्चै हो।
तपाईँ होइन रहेछ भने चिन्ने मान्छेले फेरि गाली गर्छन् नि।
हस्।
तपाईँको छोराको फोटो देखाउने। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको यो भिडियोमा। अहिले म चाहिँ यहाँ स्कुल पुऱ्याउन जाँदैछु नानी र म्याडमलाई। अब स्कुल पुऱ्याउनलाई गाडी आएको पछाडि होइन, अझ गाडी आएछ कि भनेको गाडी आएको होइन रहेछ। ल
कता बस्ने? यहाँ बस्ने तिमी?
अब स्कुल पुऱ्याउनलाई जाँदैछु। यहाँ छोरी पछाडि बस्छ अरे, पछाडि
लु सिट डाउन।
यस्तो नुहाइदिएको है, पसिना फेरि आइसक्यो। बेबी कसले दिएको अरे चक्लेट?
यता यता आइज न। यो सिट बेल्ट लाउनु पर्छ कि पर्दैन? अलि यता आइज त्यसो भए।
चक्लेट कसले दिएको अरे छोरी?
भयो भयो भयो।
को म्यामले? अप्सरा, thank you भन्दै यहाँ। Thank you Apsara ma'am भन। ल म्याडम बसौँ त अब। ल है त, अब हामी लाग्दैछौँ स्कुलतिर है त। ग्लोबल पाठशाला कौशलटार भक्तपुर को उहाँ चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ ग्लोबल पाठशालाको हुनुहुन्छ है।
हजुर।
ल अब हामी लाग्यौँ है त। ल है त, अब हामी स्कुल आइसकेका छौँ। बेबीलाई स्कुलमा छोड्न बाई बाई बाई, भरे भेटौँ ल। हस् ल सबलाई बाई भनिदेऊ। ल है त, अब अहिले म स्कुल छोडिदिन्छु। स्कुल चाहिँ यहाँनिर छ, स्कुल छोडिदिन्छु, त्यसपछि अरू कुरा पछि गरौँला है त। अहिले चाहिँ काठमाडौँको मौसम एकदम खतरा छ है, खतरा। पानी पर्ला पर्ला जस्तो भएको छ। तपाईँलाई अगाडि देखाउन चाहन्छु। यस्तो छ है काठमाडौँको मौसम, पुरै आकाश कालो भएको छ। मलाई चाहिँ एउटा कुरो भन्न मन लागेर फेरि पनि आइपुगेँ। जसले काम लाउँछन्, हामीले काम गर्ने भनेको पैसाकै लागि हो, पैसा कमाउन नै काम गर्ने हो। जसले काम लाउँछ लगभग 3-4 महिना भइसक्यो पैसा दिएको छैन क्या। त्यस्तो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ? काम लगाएपछि त पैसा दिनु पऱ्यो नि होइन? लाज हुन्छ के, साथीभाइ होस् जोसुकै होस्, लाज हुन्छ। काम गरेको पैसा दिएन भने लाज हुन्छ। त्यसैले कृपया सचेत भएर पैसा चाहिँ दिइहाल्नु है। तपाईँहरूले पनि कोही हुनुहुन्छ भने मेरो सब्सक्राइबर, काम गरेको पैसा चाहिँ दिइहाल्नुहोस्। को को हुनुहुन्छ, कसलाई दिनुपर्नेछ। काम गरेको पैसा आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै मान्छेले दिँदैनन् पैसा चाहिँ। पैसा चाहिँ दिइहाल्नुपर्छ। त्यस्तो पैसा चाहिँ दिइहाल्नुहोस् भन्न चाहन्छु म। किन भन्दा साथीभाइमा सम्बन्धमा पनि नराम्रो हुन्छ। मेरो पनि अवस्था त्यही छ अहिले है। मान्छेले काम लाउँछन्, पैसा दिएका छैनन् है। काम लाए पैसा दिएका छैनन्। कति फोन गर्नु, फोन गर्दा गर्दा मलाई पनि दिक्क लागिसक्यो। अब उसलाई पनि फोन कति आउँछ भनेर दिक्कै लागेको होला। अब नदिने नियत हो भने त दिक्क त के लाग्नु, फोन आउँदै गर्छ बरु उठाउँदिनँ भनौँ, सक्यो होइन। तर पैसा चाहिँ टाइममै दिँदाखेरि राम्रो है। यो भिडियो तपाईँ पनि हेर्दै हुनुहुन्छ भने, जोसुकै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने, मेरो पैसा दिन बाँकी छ भने चाहिँ, हेर्दै हुनुहुन्छ भने चाहिँ पैसा दिइहाल्नु होला भन्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला पनि भन्न चाहन्छु म। अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यस्तो पैसा नदिने मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। काम छ त पैसा छ, काम छैन त पैसा छैन हामीलाई है। काम छ भने पैसा छ, काम छैन भने पैसा छैन। त्यसैले कृपया काम लगाएको पैसा चाहिँ दिनु होला, यति भन्छु म। काम लगाएको पैसा चाहिँ दिनु होला, साथीभाइ होस् जोसुकै होस् है। सापटी भन्ने कुरो छँदैछ, तर काम लगाएको दिनभरि काम गरिन्छ। हामी त फोटो भिडियो खिच्ने मान्छे हो होइन, दिनभरि काम गरिन्छ, उनीहरूकै इच्छाअनुसार फोटो पनि खिचिन्छ। यता आइज उता आइज भन्ने चलन पनि हुन्छ होइन। ल ल यता खिच्नु पऱ्यो उता खिच्नु पऱ्यो भन्छन्।
हो त्यो चाहिँ अब कृपया ध्यान दिनु होला तपाईँहरूले। पैसा दिनुहुन्न भने त्यसरी काम नलाउनुहोस् है, पैसा दिनुहुन्न भने त्यसरी काम नलाउनुहोस्, कृपया पैसा दिनुहोला भन्न चाहन्छु है। अहिलेलाई म यति नै। म चाहिँ अहिले मनोहरा खोला पुलमा आइपुगेको छु। अहिले चाहिँ म पसलमा आइसकेको छु। पसलमा चाहिँ यस्तो फोटो स्टुडियो हो मेरो। फोटो स्टुडियोमा आइसकेको छु म पसलमा। पसलमा के के हुन्छ गतिविधि म तपाईँलाई देखाउन चाहन्छु। हाम्रोमा फोटो फ्रेमहरू हुन्छ, फोटो फ्रेम अनि पासपोर्ट साइजको फोटोहरू, कप प्रिन्ट सबै हुन्छ। कप प्रिन्ट पनि हुन्छ। कप प्रिन्ट जम्मा 250मा हामी दिइरहेछौँ। कप प्रिन्ट चाहिँ सबमा 250मा दिइरहेछौँ। तपाईँहरू पनि कप प्रिन्ट गर्न चाहनुहुन्छ भने कपमा आफ्नो फोटो राखेर आफ्ना मान्छेलाई दिन चाहनुहुन्छ, बर्थडेमा दिन चाहनुहुन्छ भने पनि सम्झिनु होला। 250मा जम्मा 250 हो कपको। अन्तभन्दा सस्तो रेटमा छ है कप, अन्तभन्दा सस्तो रेटमा कप छ 250मा। तपाईँहरू सम्झिन सक्नुहुन्छ। लेन्स फोटो स्टुडियो पेप्सी कोलालाई, लेन्स फोटो स्टुडियो पेप्सी कोलामा छ। तपाईँ गुगल म्यापमा हेरेर आउन पनि सक्नुहुन्छ। 250मा कप तपाईँहरूलाई हामी दिन्छौँ। अनि हेर्नुहोला कस्तो हुन्छ क्वालिटी। 250मा कप है त। चाहिन्छ भने सम्पर्क गर्नुहोला। 250मा कप तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। फोटो हालेर तपाईँको कम्पनीको पनि, कम्पनीलाई अलिकति धेरै तपाईँहरूले चाहिँ धेरै बनाउन चाहनुहुन्छ भने त्यसमा पनि हामी केही डिस्काउन्ट गर्छौँ। अझै नै केही डिस्काउन्ट गरेर तपाईँहरूलाई दिन्छौँ। 250भन्दा पनि डिस्काउन्ट हुन्छ। कम्पनीहरूले 10वटाभन्दा बढी गर्नुभयो भने चाहिँ डिस्काउन्ट पनि हुन्छ है त। यति भन्न चाहन्छु म।
अनि अब यता सुतिदिनु। अनि अब सालको पातहरू त अब घरमै आमा अब
गाउँ लिएर जाने
गाउँले वडाबाट एम्बुलेन्स त आयो त अब
ओडाले एम्बुलेन्स पठायो भने त एम्बुलेन्स त ओडाले गरिहाल्छ नि त्यसमा खर्च त।
तेल चाहिँ हालिदिनु, एम्बुलेन्स त दिन्छ, तेल चाहिँ डिजेल चाहिँ हालिदिनु।
अनि यस्तो हुँदैन तपाईँ त यसरी पैसा मागेर हिँड्नुपर्छ त। गाउँलेहरूले पैसा दिइहाल्छ नि तपाईँलाई, दिएनन् र? त्यस्तै नसक्ने हो भने त
गाउँले भन्दा पनि अब बितेको यहाँ हो। अब म गाउँमा आज बिहान 7:30 बजी
कहिले बितेको? अनि
म काममा आएको थियो।
मैले त पत्याइनँ है तपाईँको कुरो त, साँच्चै।
पैताला सार्नु नबस्दा त्यस्तो होइन, म नि काम गर्ने मान्छे हो, त्यस्तो होइन। हात जोडी ठेला हेर्नु
अनि काम गर्ने मान्छे हो, काम गर्नु होला, ठिकै हो। अब यस्तो भएपछि त तपाईँको कहाँ काम गर्नु त सबले पनि पैसा त दिन्छ होला त।
125 नै ठेकदारले 5000 रुपियाँ दिनुभयो। अनि त्यहाँबाट उसले सेवामा हालिदिनु भयो। अनि अहिले अब मैले भनेको अब कस्तो गर्ने, अब के गर्ने भनेर मैले अब यताउति सोधिनँ। अनि त्यसपछिबाट ल अब घरमै आउनुपर्छ यताउति भन्यो। वडा अध्यक्षबाट पठाएको, अनि त्यहाँबाट उसले पठाइदियो।
अब खै अब तपाईँ कोहीसँग फोनमा बोल्न मिल्छ भने फोनमा बोलौँ, त्यसपछि हो भने म तपाईँलाई पैसा दिउँला। फोन लाउनुहोस्, हो कि होइन?
मोबाइल पनि
घर कहाँ अरे तपाईँको?
त्रिशुली
नुवाकोट।
सामान
कसलाई गर्ने पैसा?
बुढी हो,
अनि बिरामी कति भएको थियो?
एउटा बच्चा। बिरामी 1.5 महिना भएको थियो क्या, बिरामी 1.5 महिना भएको थियो।
बच्चाको किडनी कसरी त्यस्तो हुन्छ त अनि? के हो त्यस्तो?
के हो अब निमोनिया पनि होइन, हस्पिटल लगेर जाँच्यो अनि भात दिन्छ। अनि त्यो कोदोको फात्त टोक्राएको नाम। अनि त्यहाँबाट पनि गयो, अब खेल्ने यताउति गर्थ्यो बाहिर आँगनतिर खेल्थ्यो। माया राम्रो रहेछ है छोरा, खै गर्नु त्यति होला धेरै।
होइन, अब हो कि होइन, अब कसरी पत्याउनु तपाईँको कुरो?
पशुपतिनाथ छ पशुपतिनाथ छैन हजुर।
छैन ठुलो होइन, पशुपतिनाथ त छ, पशुपतिनाथ छन्, भगवान् छन्, सबै छन्, तर यस्तो घटना हुँदा तपाईँ यसरी मागेर हिँड्नु भएको छ, तपाईँ त हस्पिटल जानुपर्ने मान्छे, अरूले सहयोग गरिहाल्छन् नि तपाईँलाई, गर्दैन त?
मैले के गर्ने त अब, मैले के गर्ने अब, चोर्नु जानु भएन हेर्नु।
होइन, सुन्नु सुन्नु, तपाईँका दाजुभाइ होलान्, तपाईँका आफन्त होलान्,
हामी मगर हो, दाजुभाइ जम्मा दुईजना हो, कान्छा म जेठो।
तपाईँका आफन्त होलान्, आफन्त छैनन्?
आफन्त अब सामनेतिर छ, नम्बर छैन, केही छैन। मैले के गर्ने, बुढी आमाले फोन चलाउनु अलि आउँदैन, पहिलाको मान्छे। अहिले बाउ 72 साल पुगिसक्यो, मैले के गर्ने त,
होइन, ठिक हो। अब तपाईँको होइन दुःखै परेको हो भने त ठिकै हो, सहयोग गरौँला, ठुलो कुरो होइन, 20-50 रुपियाँ त होइन।
कि आफै झुन्डेर मरौँ।
अब तपाईँले यसरी ढाँट्नुभयो भने तपाईँलाई पाप लाग्छ नि फेरि।
मलाई पाप लाग्छ, म आफै।
आफ्नो छोराको फोटो देखाएर, खै छोराको फोटो हेरौँ, आफ्नो छोराको त्यस्तो सानो छोराको फोटो देखाएर यसरी मागेर हिँड्नुभएको हो भने चाहिँ पाप लाग्छ तपाईँलाई, हेर्नुहोस्।
यहीँ छ ग्यालेक्सी। कस्तो रुनु। यो पनि मै हो,
ल, यो तपाईँ नै हो, मैले चिनेँ होइन, तर अब यो यस्तो सानो छोराको फोटो हेर्नु त, यस्तो सानो छोराको फोटो देखाएर तपाईँले ढाँट्नु भएको हो भने त खै हस्पिटलको फोटो छैन?
यो बितेको, यो मैले त्यो दसैँमा हस्पिटलको खिचे। यही हो बितेको, एउटै हो यो।
होइन, बिरामी भएको फोटो सोटो त हुनुपर्ने नि तपाईँ यसरी हिँडेपछि त।
मैले हालेन नि, मैले हालेँ भन्दा पनि अब म बेलुका जान्थेँ हस्पिटलमा, फोटो सोटो नखिच त हाल्दैन भन्नु।
हस्पिटलमा फोटो खिच्नु त दिइहाल्छ, नखिच्ने होइन, नदिने होइन, दिन्छ फोटो खिच्न चाहिँ है। अब यो तपाईँको कुरो मैले कसरी विश्वास गर्ने भन्नु?
सेतो कपडाबाट अनि यसरी इन्जेक्सन दिइरहेको थियो, मैले नखिच्नु रे भने उठाएको खिचिनु
तपाईँको बुढीको फोन पनि उठेन,
फोनै उठाएन। के गर्नु,
खै के गर्नु गर्नु हौ। हेर्नुहोस्, अब मलाई पनि विश्वास हुने कुरो त गर्नुपर्छ। हेर्नुहोस्, अब यो सानो बच्चाको फोटो देखाएर तपाईँले यसरी हिँड्नुभएको भने तपाईँलाई पाप लाग्छ, हेर्नुहोस् है।
बितेको कस्तो पाप हो। अब छैन भने
होइन कि म तपाईँको भिडियो खिचेर राखौँ त?
त्यसो
ल भन्नुहोस् त के भएको अरे?
छोरा बितेको हजुर,
कति वर्षको छोरा हो?
3.5 वर्ष हजुर।
3.5 वर्षको। कहिले बितेको?
आज बिहान 7:30 बजे
आज बिहान 7:30 बजी बितेको है।
हजुर,
अनि तपाईँ पैसा माग्दै हिँड्नुभएको के को लागि?
लासको लाग्यो हजुर।
लासको लागि। तपाईँको नाम भन्नु त?
मेरो सञ्जय आले मगर,
सञ्जय। घर कहाँ हो?
सामडी हो,
सामग्री भन्ने कहाँ?
नुवाकोट।
नुवाकोट। यहाँ हेरेर भन्नु न,
भन्नुहोस्,
साँच्चै हो नि होइन?
साँच्चै हो।
तपाईँ होइन रहेछ भने चिन्ने मान्छेले फेरि गाली गर्छन् नि।
हस्
तपाईँको छोराको फोटो देखाउनु त्यहाँ। ल, यो अब यस्तो सानो बच्चाको फोटो देखाएर हिँड्नु भएको छ उहाँ चाहिँ होइन। अब चिन्ने मान्छेले के भन्नुहुन्छ, हो भने कमेन्ट गर्नुहोस्, साँच्चै हो भने, होइन भने चाहिँ के रहेछ कुरो बुझ्नुहोस् है। ल, म तपाईँलाई दिन्छु, नदिने होइन है। तपाईँलाई मैले धेरै त दिन सकिनँ, 50 रुपियाँ दिन्छु यदि हो रहेछ भने है, हो रहेछ भने, हो रहेछ भने, होइन रहेछ भने चाहिँ फेरि तपाईँको यो भिडियो हेर्नेले तपाईँलाई कारवाही गर्छन् आफै।
हस्, धन्यवाद धन्यवाद। हस्।
अब अनुहार हेर्दाखेरि त बिचरा निराशै छ होइन, निराश छ, अब दुःख पाए जस्तो छ। अब 3 वर्षको छोरो भन्छ होइन, अब यस्तो भयो, किडनी फेल भएर अब भर्खरै डेथ भयो भन्छ होइन कान्ति हस्पिटलमा। अब फोन गरेको फोन उठेन, उसको बुढीलाई गरेको फोन उठेन, उसको श्रीमतीलाई गर्दा फोन उठेन। अब के हो कुरो थाहा छैन। अब उहाँलाई चिन्नुहुन्छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला के रहेछ कुरो। तपाईँहरूले चिन्नुहुन्छ भने तपाईँकै ठाउँबाट उहाँलाई चाहिँ कारवाही गर्नु होला। त्यस्तो सानो बच्चाको फोटो देखाएर हिँड्नु भएको छ उहाँ। अब के हो कसो हो त्यो चाहिँ तपाईँहरू चिन्ने मान्छेले, नुवाकोटको मान्छेले, चिन्ने मान्छेले, अब नुवाकोट हो कि होइन उहाँले ढाँटेको पनि हुनसक्छ। यस्ता काठमाडौँमा धेरै मान्छे हुन्छन् ढाँट्ने ओर्ने। के हो कुरो त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला है त।
यही खालकोले क्यान्सर रोगबाट ग्रसित भई कान्ति बाल अस्पतालमा।
यसो सहयोग गरिदिनुहोस् न।
के सहयोग गर्ने हौ?
7 वर्षको बहिनीलाई मृगौला क्यान्सर भएको।
हत्तेरिका, सहयोग आज त दिनभरि सहयोग गर्दा गर्दा त दिनै गइसक्यो त। अनि कति सहयोग गर्ने यार, दिनभरि सहयोग मात्रै गरिरहेको छु आज म त। तिमी सोध्दा चारजनामा सहयोग गर्नु भन्ने मान्छे, अर्कोचोटि आउला, आज त सक्दिनँ म यार।
क्यान्सर पीडित प्रेमी साथीले बचाउ अभियानमा सहयोगको लागि अपिल।
सहयोग गर्ने नि कति हो, चारजना भइसक्यो यार सहयोग गरेको यार। अचम्म छ, कति सहयोग गर्नुपर्ने हो मान्छेहरूलाई यार। पसलमा बस्छ कि सहयोग गर्ने मात्र हो? हजुर गाह्रो छ गाह्रो। हत्तेरिका, दुईजनाको चाहिँ भिडियो खिचिने, दुईजनाको चाहिँ खिचेको छु। सहयोग भन्छन्, उठाउँछन्, के हो पैसा थाहा छैन, खालि सहयोग मात्रै भने। फेरि पनि हामी यस्तै भिडियो बनाउँछ है त सहयोग गर्ने। हेलो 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 हेलो, यो आजको अर्को दिन हो है। हिजोदेखि कन्टिन्यू भ्लग हो यो। अब हिजो हाल्न पाइनँ विशेष कारणले गर्दाखेरि, अब आज हाल्छु यो भिडियो। अनि यहाँ हामी भाइ, हिजो भाइ थिएन, हिजो भाइ ढिलो आएको थियो, भिडियो बनाउन पाइनँ, आज आएछ। म चाहिँ यहाँनिर पसलमा भर्खर कहाँ गएर आएको हो, खोइ कहाँ गएर आएको, म आएको छु होइन, मैले बिर्सेँ कहाँ गएर आएको। अब भ्लग यस्तै हो, यस्तै भइरहेछ। माग्ने पनि हेर्नुभयो होला, थाक्ने पनि हेर्नुभयो होला, सबै हेर्नुभयो होला है। अहिले बिस्तारै हेर्दै गर्नु होला के के हुन्छ। अब यहीँ इन्ड पनि हुनसक्छ भिडियो, इन्ड भयो भने केही दुःख नमान्नु होला, अर्को भिडियो आउँछ है त।
भ्लग सुरु भइसक्यो,
त्यसले के गर्छ?
खिचिरहेछ है तपाईँ। यो क्यामेरा हो, यो खिचेको छ।
यो मोबाइलमा चाहिँ मलाई कहिले आएन भिडियो खिच्नु।
तपाईँलाई अस्ति सिकाइदिएको थिएँ मैले।
बिर्सिहालेँ नि, म भोलि पर्सि लिएर आउँछु।
हामी चाहिँ माचु पिचु हेर्दैछौँ।
खै यो बनाउनु त।
पेरु के तपाईँले प्रिन्ट गर्ने फोटो होइन। अनि यो छ हाम्रो स्वयम्भू, यो त स्वयम्भू
यसबाट के यो आउँछ सबै बोलेको पनि?
भिडियो सबै आउँछ। माचु पिचुको फर्स्ट फोटो चाहिँ यो हो। एकदमै बिग्रेको, यता यता घारी घारी छ। यो चाहिँ उयो के कम्प्लिट उ रहेछ क्या यसमा चाहिँ। यो चाहिँ पेरु यतातिर छ। माचु पिचुको डाँडा
कति बारी पनि रहेछ उँधो बिरालोको हेर घर।
उतापट्टि।
अरे बारी बिराएका त गरा
गराहरू बिरालो,
कति इन्ट्रेस्टिङ।
त्यही त
ऊ बाटो रहेछ भिरको फेद फेद खोलो हो कि बाटो?
खोला हो।
ऊ मान्छेको
डिस्कभर हुँदाखेरिको हो क्या यिनीहरू, डिस्कभर हुँदाखेरि
खोज्दा डिस्कभर हुने खोजी गर्दा
यसरी भेटेका रहेछन् त्यस्तरी गएर है। अलिअलि यता बसेको हो कि जस्तो जस्तो मात्रै रहेछ त्यति बेला चाहिँ।
छोडेर गयो बिग्रियो।
हुन त अब 100-150 वर्ष अगाडिको फोटो पनि त राम्रो क्यामेरा पनि थिएन। यहाँ रहेछ यी यसरी छोडेर हिँडेका रहेछन् क्या टुरिस्ट जाने बाटो। यी यस्तो देखिँदो रहेछ, हेर्नु त, यस्तो देखिँदो रहेछ माथिबाट। यता पनि नदीहरू रहेछ, यता पनि त्यही एउटा नदी यसरी आएको रहेछ।
कस्तो कोही त मूर्ति बिचमा उता खोला वरिपरि नि
खोला यी पाटे हेर्नु त उनीहरू बसेका। ए 1400 पछि लगेको टुरिस्टको लागि।
ऊ बाटो तलबाट बाटो
त्यति बेला त कसले खन्ला र बाटो? हुन त उनीहरूको हिँड्ने बाटो चाहिँ थियो होला कि, त्यही बाटोलाई बनायो होला नत्र त यसरी त को हिँड्छ त मान्छे। यहाँहरू त कसरी बनाएको हो पाटो पाटो बाटो बनाएर। 1400 भनेपछि आज अब 2025 होइन, कति सय भयो? 10।
15 10 लगभग 25 त भर्खर लागेको त हो। 10 10 एउटा सेन्चुरी नै 10 सेन्चुरी।
एउटा कहाँ सेन्चुरी हुन्छ सर? 10 सेन्चुरी, 10 भनेपछि 10,000 वर्ष अगाडि।
अनि है 10,000 होइन, 1000 1000 1000
एक हजार, 10,000, एक हजार, 10,000, 1000 वर्ष पहिला।
1000 2000ले के भन्छ थाहा छ? मिलेनियम भन्छ खासमा। 1 मिलियन मिलेनियम।
अब यी हेर्ने ऊ हेर्नु त के अरे उनीहरूको के अरे यो त होइन रहेछ, यो त भर्खर बनाएको रहेछ।
कस्ता ढुङ्गा उचालेका, कत्रो
त्यही भनेको ढुङ्गा काटेको कति मजाले।
कुदेको काटेको भन्दा पनि कुदेको काटेको ड्रेसिङ गरेको, यसलाई ड्रेसिङ भन्छ ढुङ्गाको नि।
यी
कत्रो कत्रो लगेर छ पहाड
के चाहिँ रहेछ यो त?
बिचमा के गर्ने होला त्यो ओखल सोखल के गर्ने।
त्यो ओखल सोखल के बनायो,
ल हेर्नु त त्यति बेलाका
पुतली बनाएर ऊ पनि गरेको रहेछ।
डिजाइन
त्यो भेटेको क्या भाँडाहरू पछि।
भेटेको त्यो अनि डिजाइन गरेर आएको।
यी भर्याङ धर्याङ।
कत्रो कत्रो ढुङ्गामा ती त्यो नेचुरल ढुङ्गा त्यहीँ छ नि, त्यसमै बनाएको सिँढीहरू त्यही ढुङ्गामा कुँदेर।
यो चाहिँ नेचुरल ढुङ्गा बनाएको रहेछ।
त्यो ढुङ्गा बोकेर लगेको भने त्यहीँकै हो कि, तर उनीहरूले डिजाइन गरेको क्या।
हो, अलिकति फ्ल्याट रहेछ, त्यहीँ बस्दैछन् क्या सबैजना।
अघिको खोइ कता हो?
यो हो क्या तपाईँले भनेको।
हो यो भनौँ माथि।
Hello everyone, this is Biwas. यो भिडियो चाहिँ म किन बनाउँदैछु भने मैले यो गोप्रोमा भिडियो हेरिरहेको थिएँ, दाइको भ्लग चाहिँ इन्डिङ भएको रहन्छ क्या, अनि त्यही भएर भ्लग बनाएको। अनि तपाईँहरूलाई म एउटा जानकारी चाहिँ के दिँदैछु भने अब भोलिदेखिको, आज कति हो, जुलाई 11th हो भने भोलि 12देखि 12 समथिङ 15देखि होला युट्युबको चाहिँ नयाँ रुल्स आउँदैछ। त्यसमा चाहिँ के हो भने तपाईँहरूले एआईले बनाएको भिडियो अनि त्यस पछाडि त्यो कसैको त्यो क्लिपहरू, त्यो पोडकास्ट अनि समथिङ लाइक त्यो के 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 हुन्छ नि, त्यो अरूको कपी गर्ने, कपी गरेर हाल्ने काम चाहिँ गर्दै नगर्नु होला। तपाईँलाई युट्युबले सिधै किक आउट हानिदिन्छ अनि त्यस पछाडि पैसा मोनिटाइज पनि गराउँदैन। अनि एउटा कुरा के छ भने हाम्रो च्यानल चाहिँ मोनिटाइज हुन लागेको छ है। सबजनाले सेयर सब्सक्राइब गरिदिउँ अनि त्यसपछि लाइक पनि गरिदिनु होला। स्टे ट्युन गाइज, हामी चाहिँ यस्तै यस्तै के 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 भ्लगहरू बनाइरहेको छौँ। बेसिकल्ली दाइले बनाउनुहुन्छ भिडियो चाहिँ, म चाहिँ बनाउँदिनँ। तर यो भिडियोमा चाहिँ मैले भ्लगमा हेर्दा हेर्दै दाइको इन्डिङ भएको रहेछ, त्यही भएर इन्डिङ गरिदिएको। Bye guys.